जुन अब बालेन नीति भनेर भनेको छ, एउटा सिस्टममा जाँदैछ। जुन पहिला पहिलाको अब पहिलाको नेताहरू पहिलाको केही गर्न खोजेको भए धेरै कामहरू हुन्थ्यो। पहिलाको दाँजोमा अहिले अब यो तारको भूमिगत, पहिला नाङ्गो तारबाट चाहिँ कति दुर्घटना हुन्थ्यो, कतिजना मर्थे भनेदेखि अब भूमिगत हुँदैछ। यो राम्रो पक्ष कुरा हो। जस्तै अब फुटपाथहरू बन्यो, अब मान्छेहरू चाहिँ सजिलैसँग हिँड्न सके। अब न्यु रोडमा पनि हामीले सानो कुचुक्क ठाउँमा बसेर चाहिँ व्यस्त अब चाहिँ ठोकिँदै हिँड्नुपर्ने स्थितिमा सुधार भयो।
काठमाडौँको काम त त्यति राम्रो पनि होइन, नराम्रो पनि होइन। काठमाडौँको काम राम्रो त राम्रै भइरहेछ। जहाँ बालेन हुनुहुन्छ त्यहाँ काम चाहिँ त्यति नराम्रो हुँदैन। अब जे होस्, काठमाडौँ चाहिँ राम्रो हुनुपर्छ, सबैले यसमा लागि पर्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिलेको मेयरले बालेन शाहले पुरातात्विक सम्पदा मास्ने छैनन्। त्यसैले चाहिँ त्यो दरबार मार्ग मात्रै केही मिटरमा भएको ग्रेनाइटमा, त्यो पनि चिप्ने खालको होइन, खस्रो हो। त्यसमा यो हामीले चाहिँ अनावश्यक स्याल भुइँया मात्रै हो, त्यो आवश्यक छैन। अन्त त उनले गरेकै छन्, अब विभिन्न ठाउँमा त्यो सुधार गरेका छन्, त्यसलाई पनि सम्झिनुपर्छ भन्ने मलाई लाग्छ।
सुधार देखिएको छ, अझै धेरै सुधारको खाँचो छ। थप एउटा योजना प्लानसहित होइन काम गर्नु जरुरी देखिन्छ। सडकहरू व्यवस्थित देखिन्छ होइन। अब पहिला त्यस्तो जाम हुन्थ्यो, त्यस्तो अवस्था देखिँदैन। अब त्यो अलिकति फरक देखिएको छ।
जुन बालेनले जो सुरु गर्नुभएको छ त्यो सराहनीय हुनुहुन्छ। उहाँले गरेको काममा अरू थप व्यवस्थित बनाउनुको लागि गाडीको बाइक चाहिने र अनि गाडीको चार पाङ्ग्रेवाला छ नि, सँगै हिँड्ने, एकैचोटि हिँड्दा एक्सिडेन्टहरू धेरै भएको छ। अनि त्यो चाहिने बाइकहरू एक साइडबाट हिँड्ने गराउनु पर्यो।